यो बनेको त मलाई पनि थाहा थिएन, अस्ति आएको त्यो ढुङ्गा मात्रै थियो कि यो बनेको मलाई थाहा थिएन कि अवश्य साँच्चै यहाँनिर कोका वान अरे यतापट्टि सन्दुक रुइत नै हुनुहुँदो रहेछ।
थाहा थिएन है। कोका
ट्याक्कै आँखा बनाएपछि उहाँको झल्को आउँछ, सन्दुक रुइतै हुँदो रहेछ यहाँ।
ले कोकाको पाइपमा पनि सहयोग गर्नुभएको थियो र 18,000 रुपियाँ चाहिँ ढुङ्गे कला पार्कमा दिनु है भाइ भन्नुभएको थियो। मैले अध्यक्षज्यूलाई सम्पर्क गरेँ।
आकृतिहरू र सबै आकृतिको विज्ञापन पनि हुनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसो हुनाले अहिले यो हाम्रो जितेन्द्र चेम्जोङ सरले चाहिँ किरण चेम्जोङको चाहिँ एउटा मूर्ति
मैले देखेको चाहिँ यो हो
है।
माइकको सहारा लिएर उहाँले आफ्नो यात्रा सङ्घर्षहरू बढाइरहनु भयो अगाडि।
अब यो चाहिँ हामीले थिम दिएको, उहाँले क्रिएट गरेको थिम चाहिँ यस्तो यस्तो है भनेको, जस्तो कसैको बन्छ भने उसको काम गराइले चाहिँ उसले
नमस्कार, स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरू। यति बेला म भने धरान 4 स्थित यो ढुंगे कला पार्कमा आएको छु। यहाँ कस्तो अहिले बनिरहेको छ, अस्ति नै पनि मैले यहाँको भिडियोहरू तपाईँलाई देखाएको थिएँ। अपडेट के छ भनेर म यहाँ आइपुगिसकेको छु। यहाँनिर वडा नम्बर 4 का अध्यक्ष पनि आइपुगिराख्नु भएको रहेछ। यहाँनिर हाम्रो धनबहादुर राई,
यसले होइन गोल यता फ्याँक भन्छ,
बल।
त्यसरी गोल छोड्ने भनेर रिसाउँदैछ क्या त्यहाँ। ल हेर्नु त, एकदम सही एकदम हुबहु बनाइदिनु भएको छ किरण चेम्जोङ।
हेर्नु त कति साह्रो है यो हुबाउ क्या, अध्यक्षज्यूकै भाषा चोरेर हुबाउ तयार हुँदैछ किरण चेम्जोङ अहिले।
किरण चेम्जोङ। यसमा पोलिसिङहरू त हुँदैन नि सर, खालि यत्तिकै हो।
हुँदैन
पोलिसिङ नभए पनि जे होस् निक्लिरहेको छ, जे होस् ओरिजिनालिटी निक्लिरहेछ, धेरै राम्रो छ।
भाउजू रेस्पेक्टेड भाउजू, भाउजू मात्रै भन्नु हुँदैन, आदरणीय भाउजू हाम्रो टिना हाम्रो हुन्छ उम्रिबुङ मिडिया,
रेस्पेक्टेड। नमस्कार।
यो उम्रीबुङलाई आज रिपोर्टिङको क्रममा ढुङ्गे कला पार्कमा कस्तो लागेको छ उम्रीबुङ आज?
उम्रिबुङ विज्ञान सर हुनुहुन्छ।
यो बनेको त मलाई पनि थाहा थिएन, अस्ति आएको त्यो ढुङ्गा मात्रै थियो कि यो बनेको मलाई थाहा थिएन कि अवश्य साँच्चै यहाँनिर कोका वान अरे यतापट्टि रहेछ होइन।
थाहा थिएन है। कोका वान
यहाँ हाम्रो चाहिँ हर्क साम्पाङ यहाँ ढुङ्गा बोकिरहेको, यहाँ माइक उहाँले चर्चित माइक छ होइन, यो पनि बनाइएको रहेछ।
चर्चित माइक यो
यतापट्टि कोका टुको। दर्शक महानुभावहरू आउनु होला। यो ठाउँ धरान 4 स्थित वडा कार्यालय खैरेनी टार भन्छ, वडा कार्यालय नजिकको सेरोफेरोमा हुन्छ।
खैरेनी टार।
तपाईँहरू चाहिँ आउँदाखेरि यो वडा कार्यालयलाई टार्गेट गरेर आउनुभयो भने यो ठाउँमा आउन सक्नुहुनेछ।
त्यति मात्र होइन, यहाँ हेर्नु न, यहाँ बेल्चा, गैँती,
यहाँनिर
अनि फेरि त्यो
मर्तल,
नाराहरू,
टिकटमा लेखेको
खुकुरी।
क्याम्पेन नाराहरू पनि रहेछ फेरि। देश
देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ।
राम्रो। यो त अध्यक्षजीमा त देखेकै थिएन
वा हो।
होइन, यो मात्रै होइन, उहाँले एउटा गीतै रेकर्ड गर्ने।
अस्ति,
अब यो सकेर यहाँबाट जाँदै गर्दा एउटा गीत रेकर्ड गरेर मेयर साहबको नाममा गीत
ए शङ्करजीले
शङ्करजीले हजुर
रेकर्ड गरेर जाने उहाँ।
हो, ओहो
मेयर साम्पाङको बिचमा
उहाँको नसा नसामा मेयर साहब शङ्कर बराइलीको नसा नसामा
हजुर, हो हो, एकदमै पक्कै पनि।
रोहित हाम्रो क्लिक धरान छक्क परेको माइक
म त यहाँ माइक
होइन मैले देखेकै थिइनँ मैले त यो त हाम्रो मेयर साहबको देखेकै थिइनँ कि मैले त।
खुकुरी ढुङ्गा पनि फेरि सानो बोक्नु भएको छैन।
खुकुरी भयो नि त। गजब गजब।
होइन, यो कन्सेप्ट कहाँबाट क्रिएट भएको?
अब यो चाहिँ हामीले थिम दिएको, उहाँले क्रिएट गरेको थिम चाहिँ यस्तो यस्तो है भनेको, जस्तो कसैको बन्छ भने उसको काम गराइले चाहिँ उसले चिनिनु पर्यो भन्ने हाम्रो चाहिँ थिम हो क्या। के काम गरेछ त्यसले चिनिनु पर्यो ऊ भन्ने खालको हाम्रो त्यो थिममा उहाँहरूले बसेर गर्नुभयो।
थिम
जस्तो हामी आउँदा त्यहाँ देख्छौँ नि होइन, तर त्यो आँखा देख्दाखेरि ओहो।
हजुर, मैले चाहिँ डाक्टर सन्दुक रोहितको बनाउनु पर्छ भनेको थिएँ होइन, तर उहाँहरूले के सोच्नुभयो, आँखाको नानीमै राख्नुपर्छ भन्ने त्यो थिमले राख्नुभयो।
कस्तो, तर यति राम्रो छ।
यतापट्टि सुम्निमा पारुङ पनि रहेछ नि त होइन? यो
हो, यो यी पानीको पाइप कोका वान र कोका टू
होइन, यतापट्टि सुम्निमा पारुङ होइन कि के हो?
होइन, यो सुवर्ण शमशेर लिम्बू दाई उहाँले चाहिँ स्पोन्सर गर्नुभएको।
ए
त्यो चाहिँ
ल मूर्ति गर्न यो चाहिँ कोका वान कोका टू त्यहाँ छ है पानी।
तेरो त देखिसक्यो नि, बडो आकर्षक। यहाँनिर दर्शक महानुभावहरू विभिन्न खालको यहाँनिर चाहिँ
शङ्कर सर अलिक नजिक गइदिनुहोस् न, यो तपाईँलाई कसरी टिम आयो तपाईँको बारेमा
कलाकार
मूर्तिहरू बन्दैछ होइन।
मूर्तिकार शङ्कर बराइली।
हजुर,
थिम कसरी आयो भन्दाखेरि यहाँहरूलाई म भनौँ है, जब हर्क साम्पाङजी आउनुहुन्छ त्यो अटोमेटिकली हाम्रो दिमागमा यो सब चिजहरू आउँछ नै होइन। उहाँसँग आउने चिजहरू माइक भए पानी भए यो कुराहरू हामीलाई आउँछ नै। गर्दै जाँदा उहाँको अझै पनि के छुटेको छ जस्तो मलाई लागिरहेछ लाग्नु चाहिँ होइन। अब कहीँ छुटेको खण्डमा अझै पनि म यसलाई गर्नेछु। र उहाँले गरेको योगदानको रूपमा पानी भए होइन, कोका 1 और 2, र उहाँले सुरुदेखि नै सङ्घर्ष गर्दैदेखिको साथमा मैले देखेको चाहिँ यो हो
कोका वान माइक।
माइकको सहारा लिएर उहाँले आफ्नो यात्रा सङ्घर्षहरू बढाइरहनु भयो अगाडि। र यहाँ टी सर्ट छ उहाँको ड्रमको होइन। टी सर्टमा चाहिँ यहाँ भनिएको छ, यहाँ शब्दहरू देखाइएको छ। उहाँले यो टी सर्टमा राख्नुभएको शब्द नै हो, यो मैले कोरेको शब्द होइन होइन। यो खुकुरी भेट्नुभएको छ। यसै गरी अब हर्क साम्पाङले यहाँ ढुङ्गा बोकिरहनु भएको छ। यो कन्सेप्ट चाहिँ हामी सबैको दिमागमा रहेको छापबाट नेमाङ सर उहाँको
सुवर्ण नेम्बाङ ठ्याक्कै हुनुहुन्छ नि फेरि। हेलो, कसले सुवर्ण नेम्बाङ देख्नु भएको छैन? त्यो सुवर्ण नेम्बाङ जस्तो छ कि छैन?
हो ट्याक्कै छ, रियली हो। ल दर्शक महानुभावहरू, यतातिर पनि जाउँ, अपडेट के छ अस्ति पनि देखाएको थिएँ, निकै मन पराइदिनु भएको थियो यहाँहरूले होइन। यहाँनिर चाहिँ आँखामै सन्दुक रुइत चाहिँ अब चेक गर्दै हुनुहुन्छ बिरामीको आँखा यहाँनिर।
यतापट्टि हुनुहुन्छ
हजुर, यतापट्टि
डाक्टर सन्दुकै फोटो हुन्छ।
सन्दुक रुइत नै हुनुहुँदो रहेछ। ट्याक्कै आँखा बनाएपछि उहाँको झल्को आउँछ, सन्दुक रुइतै हुँदो रहेछ यहाँ पनि। यो चाहिँ देखेर चारदेखि देखिरहनु भएको छ। यो चाहिँ वडा नम्बर 4, धरानको वडा नम्बर 4 को चारैको स्ट्याचु भनौँ न बनाउनु भएको छ। एकदमै सुन्दर छ, आकर्षक छ। यो बन्ने क्रममा छ, निर्माणाधीन अवस्थामा छ, एकदमै रमाइलो। अब अघि पनि मैले भने यो ठाउँ चाहिँ केही समयपछि धरान 4 को एउटा इन्कम सोर्सको रूपमा चाहिँ विकसित हुनेछ भन्ने मलाई लाग्छ। कामहरू यसरी निर्माण धमाधम भइरहेको छ, देख्न सक्नुहुनेछ। यहाँनिर के के बन्छन् अब यतातिर केही थाहा छैन, बन्छ होला केही कुरा, राम्रै कुरा बन्छ भन्ने आशा लिएका छौँ। अब यता यहाँनिर चाहिँ कुलमान घिसिङ होला सायद, यहाँनिर बल्ब भनेपछि बत्ती, बिजुली बत्ती भइसकेपछि कुलमान घिसिङको यहाँ बनिसकेको रहेछ। यहाँनिर यहाँ कुलमान घिसिङ हुनुहुन्छ। अघि पनि मैले भने दर्शक महानुभावहरू, यो चाहिँ ढुङ्गै ढुङ्गा भएको ठाउँ, यो खोलाको छेउमा छ होइन। यसलाई चाहिँ यसरी बाँध बाँधिएको छ, तल बाँध बाँधेर यसलाई चाहिँ सुरक्षित गरिएको छ। अब त्यस्तो क्षति नहोला, हुन त प्राकृतिक प्रकोपसँग, प्राकृतिक विनाशसँग कोही पनि चाहिँ जुझ्न सक्दैन, फाइट गर्न सक्दैन, त्यही पनि निकै सुरक्षित नै बनाइएको छ, सुरक्षितै रहला भन्ने छ। र यो चाहिँ कालान्तरमा गएर चाहिँ धरान 4 को एउटा आय स्रोतको, प्रमुख आय स्रोतको रूपमा नै विकसित हुनेछ भन्ने मलाई लाग्छ। यतातिर यहाँनिर चाहिँ बनाइएको रहेछ वाइफाई भनेपछि यहाँनिर चाहिँ महावीर पुन, वैज्ञानिक महावीर पुनको, डाक्टर वैज्ञानिक महावीर पुनको बनाइएको रहेछ। यति बेला उहाँ आफ्नो आत्मवृत्तान्तको किताब बेच्दै देश दौडामा हुनुहुन्छ। यसरी बन्दैछ दर्शक महानुभावहरू।
राय सुझाव दिनु पनि सक्छौँ नि त होइन। त्यही राय सुझाव अनुसार चाहिँ यहाँ बन्दैछ अहिले। जस्तो त्यहाँ पहिले सन्दुकको, अनि त्यहाँबाट हाम्रो के अरे कुलमानको, अनि अर्को हाम्रो महावीर पुनको तिनवटा कन्सेप्ट थियो नि त होइन। तिनवटा कन्सेप्ट हुँदा हुँदै अहिले हेरौँ त यहाँ त्यहाँ महागुरु फाल्गुनन्दको भयो, यता यी आफ्नै उहरू छन् होइन। अनि यता यी अब त्यस्तो व्यक्तित्वहरूको, उता हाम्रो किरण चेम्जोङ, उहाँ त अहिले जीवितै हुनुहुन्छ होइन, जो कोहीहरू लगायत होइन जिउँदै छन्, जिउँदै।
फेरि पनि जिउँदै, मेयर साहब पनि जिउँदै।
अब उहाँहरूले त आफ्नै जिउँदै चाहिँ यसरी आफ्नो कला चाहिँ कलाकारहरूले अथवा मूर्तिकारहरूले बनाइदिएको देख्न पाउँदा त होइन पक्कै पनि उहाँहरू खुसी हुनुहुन्छ। यसले चाहिँ एउटा जीवन्त प्राप्त गर्छ, यही ठुलो कुरो हो। र यो 4 नम्बरलाई चाहिँ हामी सबैले धन्यवाद दिनुपर्छ। आएर आफ्नो आफ्नो ठाउँबाट भनौँ न आर्थिक सामाजिक होस् अथवा जे होस् भौतिक जे छ राय सुझावहरू दिएर पनि सहयोग गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद। ल हस् त हस्।
सम्पूर्णमा नमस्कार, म रोहित राई, म क्लिक धरान च्यानलबाट। र आज यो ढुंगे कला पार्कमा हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, यता सहकोषाध्यक्ष कमला म्याम पनि हुनुहुन्छ, हाम्रो यता मूर्तिकार मित्र पनि हुनुहुन्छ र जितेन्द्र चेम्जोङ होइन।
जितेन्द्र चेम्जोङ।
र एकदमै मलाई गजब के लागिरहेछ भने यहाँ हाम्रो फुटबल होइन एकदमै गोलकिपर, राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय रूपमा पनि एकदमै परिचित हुनुहुन्छ हाम्रो किरण चेम्जोङको मूर्ति बनिरहेको रहेछ। उहाँकै यो मूर्तिको अगाडि हामी उभिएर यो बोल्न पाउँदा एकदमै मलाई गर्व पनि लागिरहेछ, एकदमै होइन खुसी। अब यस्तो राष्ट्रका गहना हुन् खेलाडीहरू, उहाँप्रति पनि एकदमै होइन सम्झिँदै उहाँलाई पनि उहाँको अझ उज्जवल भविष्यको कामना गर्दै किरण चेम्जोङ लगायत यहाँ हाम्रो प्रीति राई, साम्बा होइन, सावित्रा भण्डारी लगायतको पनि बन्दै रहेछ एकदमै। र आज चाहिँ म एउटा सानो सहयोग लिएर आएको छु। यो सहयोग मेरो व्यक्तिगत होइन, यो चाहिँ फेरि म माध्यमको रूपमा बनाइरहेको छु। यो सहयोग चाहिँ निकै दिन अगाडि नै आइसकेको हो। उहाँहरूले कोकाको पाइपमा पनि सहयोग गर्नुभएको थियो र 18,000 रुपियाँ चाहिँ ढुङ्गे कला पार्कमा दिनु है भाइ भन्नुभएको थियो। मैले अध्यक्षज्यूलाई सम्पर्क गरेँ, उहाँ बिरामी हुनुहुँदो रहेछ त्यतिखेर, अनि केही दिन पछाडि पोस्टपोन भएर आज यो मौका मिल्यो होइन। र दाता हुनुहुन्छ विमला राई, त्यसै गरी भानुभक्त कोयु राई, उहाँ श्रीमान श्रीमती भानुभक्त कोयु राई अनि श्रीमती विमला कुमारी राई। र यो चाहिँ 18,000 रुपियाँ छ। र म उहाँको अलिकति फ्यामिली पनि भन्न चाहन्छु। विमला कोयु राई श्रीमत होइन, अनि श्रीमान भानुभक्त कोयु राई, ठुली छोरी भावना राई, श्रीमान ज्वाइँ सनम श्रेष्ठ, अनि कान्छी छोरी सुश्री भूमिका राई, अनि तायामुल राई छोरा, उहाँहरूले चाहिँ यसरी 18,000 पठाइदिनु भएको छ। र यो चाहिँ उहाँहरूको 43औँ यो एनिभर्सरी उहाँहरूको होइन, यो वैवाहिक जीवनको, उहाँहरूलाई हार्दिक शुभकामना। र यो पैसा चाहिँ म सहकोषाध्यक्षज्यूलाई यो हस्तान्तरण गरेँ।
धन्यवाद। ल त्यस्तै गरी यही मौकामा अस्ति वडामै चाहिँ आउनुभयो धरान 10को आदरणीय मामा सहदेव राई, धरान 10, उहाँको ब्रिटिस लाउरे नम्बर चाहिँ 21 16 16 55। अनि उहाँको मिसेसको नाम सोलोनी राई, सोनिया राई, साइमान राई र अफिया राई, उहाँहरूको बुहारी बेलायतबाट हामीलाई 20,000 वडामै आएर दिनुभएको थियो। यो आजको पैसा उहाँले रिसिभ गर्नु छ, मैले यो 20,000 पनि उहाँलाई रिसिभ गरेको छु। जम्मा 38,000 रुपियाँ चाहिँ पैसा आएको छ। र यो मन धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरूले हामीलाई जसरी ढुङ्गे कला पार्कलाई गरिरहनु भएको छ सहयोग होइन, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छौँ। हामी यो ढुङ्गा कला पार्कको तर्फबाट यहाँहरूले हामीले गरिरहेको काम, हामीले देखिरहेको काम, हामी भिन्नै भिन्नै आकृतिको अगाडि किन गरिरहेछौँ भने सबै आकृतिहरू प्रमोट हुनुपर्छ, सबै आकृतिहरू मान्छेले देख्न पाउनुपर्छ, हाम्रो कृतिहरू र सबै आकृतिको विज्ञापन पनि हुनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसो हुनाले अहिले यो हाम्रो जितेन्द्र चेम्जोङ सरले चाहिँ किरण चेम्जोङको चाहिँ एउटा मूर्ति बनाइदिनु भएको छ।
किरण चेम्जोङ।
अहिले यहाँ बोल्दै गरेको अथवा बल पक्रेर उता मान्छेलाई हेर्दै गरेको जस्तो देखिरहेछ, जीवन्त बनाइदिनु भएको छ उहाँले। उहाँ अहिले हामीसँग शङ्कर बराइली सर र जितेन चेम्जोङ दुवैजना धनकुटाली हुनुहुन्छ र उहाँहरूले हामीलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ। र यहाँ सहदेव राई र अर्को तपाईँलाई पठाउने
भानुभक्त र विमला।
भानुभक्त कोयु राई दाम्पत्यलाई, विमला राई दाम्पत्य दुवैजनालाई धन्यवाद भन्न चाहन्छौँ हामी ढुङ्गे कला पार्कको तर्फबाट। रोजन राई लगायत हामी Bhairav sir, Bina ma'am, Amita ma'am, के अरे सङ्गीता तिरुवा र टिकामाया पिठाकोटी मगरको तर्फबाट हामी इन्टायर टिम 7 जना छौँ। त्यसमा सहकोष हिसाब हुनुहुन्छ, कोषाध्यक्ष पनि आइपुग्नु भएको छ। हामी यो चाहिँ कोषाध्यक्ष दुईजना राख्नु कारण कहिले कसले भ्याउँछ कहिले कसले भ्याउँछ भन्ने हिसाबले पनि हामीले त्यो पनि गरिरहेको अवस्था हो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँहरू पत्रकार मित्रहरूलाई पनि धन्यवाद। रोहित सरले पत्रकार पनि काम गरिरहनु भएको छ, समाजको काम पनि गरिरहनु भएको छ, यसरी डोनर पनि जोडाइरहनु भएको छ। हाम्रो भैरव सर त्यस्तै गरी डोनर अत्यन्त डोनर जोडाउने कुरामा र यहाँ सङ्घ संस्थालाई जोड्ने कुरामा उहाँले अतुलनीय भूमिका खेलेको छ। दिपेश भान्जाले पनि त्यस्तै रोल खेलिरहनु छ। यहाँ सम्पूर्णले हाम्रो चाहिँ उम्रिबुङदेखि लगायत सम्पूर्णले सबैले यहाँ प्रचार प्रसार यस्तो गरिदिनु भएको छ। त्यो प्रचारले मान्छेले मोबाइल खोल्यो कि ढुङ्गे कला पार्क देख्छ अरे क्या, खोल्यो कि ढुङ्गे कला पार्क आउँछ अरे। अनि कतिपय मान्छेहरू होइन फोनै खोल्नु हुँदैन, ढुङ्गे कला पार्क आइहाल्छ के चाहिँ छ त भनेर हेर्न आउने मान्छेहरू दुई चारजना मैले यहाँ भेटेको छु। यसको मतलब हाम्रो यो हामीले गरिरहेको काम, हामीले चाहिँ खोपिरहेको कुराहरू चाहिँ यति प्रचार भएको छ जसले गर्दा हामी 0%को लगानीबाट 0%को पैसा बिनाको हामीले काम गर्न सफल भइरहेछौँ। यहाँको लागि त्यो मिडियाकर्मी सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद पनि भन्न चाहन्छु। र यहाँ हामी सम्पूर्णलाई यो मनकारी व्यक्तित्वहरूलाई यो साथ सहयोग जहिले पनि भइरहोस् भन्ने अपेक्षा राख्दै म यहाँ बिदा हुन्छु। धन्यवाद।